प्रेस चौतारी नेपाल जिल्ला कार्य समिति मोरङले प्रेस चौतारी नेपालको 27औं स्थापना दिवसको अवसरमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कृत गरेको छ। मंगलबार नेपाल पत्रकार महासंघ मोरङको सभाहलमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरी स्थापना दिवस मनाउँदै पत्रकारहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा कृष्णप्रसाद सिग्देल स्मृति युवा पुरस्कारबाट विराटनगरमा रहेको नेपाल टाइम्समा कार्यरत पत्रकार हरिहर नेपाललाई सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी लगायतले पत्रकार नेपाललाई दोसल्ला ओढाएर सम्मान पत्र र नगद सहित सम्मान गर्नुभयो। यसैगरी विद्यावारिधि उपाधि प्राप्त गरेकामा प्रेस चौतारी नेपालमा आबद्ध पत्रकार डाक्टर धर्मराज ढकाल र डाक्टर दिल्ली पोखरेललाई पनि सम्मान गरिएको छ। दुवैजनालाई मन्त्री भण्डारी सहितका अतिथिहरूले दोसल्ला ओढाएर सम्मान पत्र प्रदान गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री रेवती रमण भण्डारीले प्रदेश सरकारले संचार ऐन निर्माण गरी पत्रकार कल्याण कोष स्थापना गर्न लागेको जानकारी गराउनुभयो। उहाँले चालु अधिवेशनमा छलफल पश्चात संचार ऐन पारित गरी कल्याण कोष स्थापना गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
तर यही पटक धेरै तपाईँहरूले चाहिँ के भने चासोपूर्वक हेरिरहेको प्रदेश सरकारले आम सञ्चार विधेयक मैले नै हस्ताक्षर गरेर प्रदेश सभामा दर्ता भयो। 26 गतेबाट त्यसको प्रक्रिया हुन्छ। त्यसमा एउटा महत्त्वपूर्ण कोषको हामीले स्थापना गरेका छौँ। यही चिजलाई मध्यनजर गरेर त्यसलाई भन्छ पत्रकार कल्याण कोष। र त्यहाँ मैले के लेखेको छु भने हरेक साल उत्तर पत्र कल्याण कोषमा नियमित रूपमा वार्षिक बजेट सरकारले राख्नेछ। अब त्यसमा अरू थप्न पनि पाइयो, उद्योगपति, व्यवसायी, केन्द्रीय सरकार, पालिका, त्यसको त्यो प्रतिष्ठान हुन्छ, त्यसमा पत्रकार महासङ्घको प्रतिनिधित्व पनि हुन्छ। अलि लबिङ गर्ने हो भने हामी एकै सालमा पत्रकारिता कल्याण कोषमा करोडभन्दा बढी पैसा जम्मा गर्न सक्छौँ, किन हामीसँग 137 पालिका पनि छन्, उद्योग वाणिज्य क्षेत्रका थुप्रै विराटनगरमा छन्। अलिअलि यसलाई कल्याण कोष सरकारले सपोर्ट गर्नु पर्दैन, सरकारले पनि हाल्छ भन्यो भने एक आर्थिक वर्षमा मेरो के लाग्छ भने करोडभन्दा बढीको कल्याणकारी कोषबाट स्थापना गरेर त्यसको ब्याजले मात्रै हामी भर अवरलाई टार्नेसम्म चाहिँ त्यसबाट गर्न सक्छौँ भन्ने मैले अपेक्षा लिएको छु। त्यो विधेयक वितरण भइसकेको छ, पत्रकार साथीहरू हेर्नुहोला, त्यहाँ केही मिलाउनु पर्ने सच्याउनु पर्ने देखिएको छ भने भन्नुहोला, सरकार त्यसको लागि तयार छ। तर त्यसको मूल थिम चाहिँ, मूल विषयवस्तु चाहिँ तलमाथि नगरिकन छ। एउटा समस्या हाम्रो प्रदेश तहमा हुँदो रहेछ, संरचना बनाउने माग थुप्रै आउँछ, यसो हेर्दा बनाउँ बनाउँ जस्तो पनि लाग्छ, तर हेऱ्यो माग भए जति गरौँ गरौँ जस्तो लागे जति संरचना यदि प्रदेशमा बनाउँदै जाने हो भने हाम्रो सिङ्गो बजेट एक रुपियाँ पनि हामी अन्त खर्च गर्न सक्दैनौँ। संरचना खडा गर्न साथ कार्यालय, कर्मचारी, गाडी, पिए सुरु हुँदै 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 भ्रमण, यातायात खर्च हुँदै हुँदै यसबारेमा प्रदेश सरकार माननीय मुख्यमन्त्री पनि चिन्तित हुनुहुन्छ। गर्नुपर्ने त देखिन्छ छ, तर धान्ने अवस्था छैन। यो चिजलाई हामीले प्रदेशको संरचना कानुन बनाएर खडा गर्दाखेरि अलि बिचमा हामीले गम्भीर भएका छौँ। हुँदाहुँदै पनि प्रेसको चाहिँ हामीले अगाडि बढायौँ, किन प्रेसलाई महत्त्व दियो प्रदेश सरकारले भन्ने तपाईँहरूले बुझ्नु होला। थुप्रै छन् अरू संरचनाका बनेका ड्राफ्टहरू पुराना अहिले पनि छन्, त्यति हुँदाहुँदै पनि केही खर्च त बढ्यो प्रदेश सरकारको, बढे पनि बढोस्। मिडिया भनेको मिडिया चौथो अङ्ग नै हो। हामी म भाषण गरेर जान्छु, भरे के लेखिन्छ भनेर भरे नै हेर्नुपर्छ, मैले महत्त्व रहेछ भने हेर्छु। त्यस अर्थमा मुख्यमन्त्रीले हेर्नुहुन्छ। त्यस कारणले त्यो कुरा हामीले अगाडि बढाएका छौँ। मिडिया क्षेत्र आलोचनात्मक बनोस्, मुख्यमन्त्रीले जहिले पनि भन्नुहुन्छ आलोचनात्मक बन्नै पर्छ, म पनि भन्छु।
कार्यक्रममा बोल्दै नेकपा एमाले मोरङका अध्यक्ष बाबुराम कार्की, प्रेस चौतारी नेपालका सचिव विक्रम लुइटेल, प्रेस चौतारी नेपाल कोशी प्रदेशका अध्यक्ष अभिजाल विष्ट, नेपाल पत्रकार महासंघ मोरङका अध्यक्ष सुशीला पाठक, समाजवादी प्रेस संगठनका कोशी प्रदेश अध्यक्ष बन्धु पोखरेल, प्रेस सेन्टर नेपालका गोकुल पराजुली, नेपाल प्रेस युनियनका गोपाल पोखरेल लगायतले प्रेस चौतारी नेपालको स्थापना दिवसको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा भर्खरै सम्पन्न भएको प्रेस चौतारी मोरङको निर्वाचनबाट निर्वाचित भएका कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, प्रदेश परिषद सदस्य र केन्द्रीय परिषद सदस्यलाई प्रमाणपत्र समेत वितरण गरिएको छ। कार्यक्रममा उपाध्यक्ष शशाङ्क पौडेलले स्वागत मन्तव्य राख्नुभयो भने सचिव नवराज भट्टराईले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।